जीविकामा केन्द्रित हुने प्रवृत्तिभन्दा माथि आउनै सकेन। उहिले ऋषिमुनिहरू थिङ्कर हुन्थे, चिन्तक हुन्थे। किन चिन्तक हुन्थे, किन थिङ्कर हुन्थे उनीहरू भन्दा उनीहरू पेटको समस्याबाट मुक्त थिए। ऋषिमुनिहरूलाई अरूले ल्याएर खानेकुराहरू दिन्थे, आवास, वस्त्र, खाना आदि इत्यादि उनका आवश्यकता समाजले पुरा गरिदिन्थ्यो र उनीहरू चिन्तनकर्ता हुन्थे, अध्ययनकर्ता हुन्थे, चिन्तनकर्ता हुन्थे। त्यसकारण उनीहरू विभिन्न कुराको सिर्जना गर्न सक्थे, चिन्तनको सिर्जना गर्न सक्थे, तिनलाई अनुभूतिहरूलाई अनुभवमा, अनुभवलाई लगेर ज्ञानमा परिणत गर्न सक्थे। त्यो को विद्वान भयो त्यस बेला भन्दा जो चिन्ताबाट मुक्त छ, जो खान लाउनको चिन्ताबाट मुक्त भएर अरू पनि कामहरू गर्न सक्छ। त्यो हाम्रो त कतिवटा जेनेरेसनले कागले जस्तै बिहान उठेपछि चारो खोज्नको चिन्ता, कागलाई जस्तै हुन्छ बिहान उठेपछि चारो खोज्नको चिन्ता। हाम्रो पनि हालत त्यही हो। बिहान उठ्यो अब चारो खोज्नको चिन्ता, के खाने होला, के कसरी भरे बेलुका कहाँबाट खाना ल्याएर जुटाउने होला। खानामा सारा चिन्ता, पेटमा सारा चिन्ता भएपछि दिमागले सम्पूर्ण कुरा पेटका लागि, सम्पूर्ण कुरा खानाका लागि, सम्पूर्ण कुरा आहारका लागि, सम्पूर्ण कुरा बाँच्नका लागि गरेपछि अरू कुरामा विकास कसरी होस्? हाम्रो खेल क्षेत्रको विकास किन भएन भने हाम्रो सिँगै समाजको पहिलो प्राथमिकता बाँच्ने कुरा, पेटको चिन्ता। त्यसभन्दा माथि हामी उठ्नै सकेनौँ। बल्ल अब अलिकति त्योभन्दा माथि उठ्ने र खेलमा केन्द्रित हुने, सङ्गीतमा केन्द्रित हुने, अर्को विधामा केन्द्रित हुने, अर्को विधामा केन्द्रित हुने यस्ता कुराहरू बल्ल हुन थाले। अझै पनि खेल क्षेत्र आवश्यक ढङ्गले हामीले खेलाडीहरू वास्तवमा अहिले पनि ट्यालेन्ट हन्ट आदि इत्यादिका कुरा त तपाईँहरूका होलान्, तर खासमा भने खेल्नै पाएको छैन। तपाईँहरू कहाँ गएर हुम्ला गएर के ट्यालेन्ट हन्ट गर्नुहुन्छ, डोल्पा गएर के ट्यालेन्ट हन्ट गर्नुहुन्छ, डोटी गएर के ट्यालेन्ट हन्ट गर्नुहुन्छ, ताप्लेजुङ गएर के ट्यालेन्ट हन्ट गर्नुहुन्छ? खेल्नै पाएको छैन, कहाँ हो, कहाँ टिटी देखाएको छ र अनि ट्यालेन्ट हन्ट गर्नु? ट्यालेन्ट हो कि होइन भन्ने कुरा त थाहै पाउनु पाएको छैन, उसले कहिले ब्याटै समाउनु पाएको छैन त अनि टिटी कसरी खेल्छ? ब्याटै समाउनु पाएको छैन, ब्याडमिन्टन कसरी खेल्छ? उसले यसो भलिबल समाउनै पाएको छैन, भलिबल खेलाडी कसरी हुन्छ? ग्राउन्डै छैन त्यहाँ। अहिले टेलिभिजन आएपछि फुटबल देख्न थालेको छ बरु टेलिभिजनबाट, आफूले त फुटबल हान्नै पाएको छैन त खेलाडी कसरी हुन्छ? त्यसकारण यो हामीले ट्यालेन्ट बालबालिकादेखि, मैले शिक्षा सम्बन्धी नीतिका कुरा गर्दाखेरि पनि भन्ने गरेको थिएँ कि हामी पहिलो कुरा त हाम्रो शिक्षा, यो प्रकृतिमा त असाधारण पोटेन्सियल छ, असाधारण सम्भावनाहरू छ। के के छ, के के छ प्रकृतिभित्र, त्यो खालि हामीले पत्ता लगाउन बाँकी छ, पत्ता लगाउँदै जान बाँकी छ। विज्ञान प्रविधिको विकास, विज्ञान प्रविधिले प्राप्त गरेका उपलब्धि भनेको के हो भने प्रकृतिका नियमहरू जति पत्ता लाग्दै गए त्यति विज्ञान विकास भयो। त्यसको पत्ता लगाउनका लागि हामीले मानव मस्तिष्क यति सम्भावनायुक्त, पोटेन्सियलयुक्त चिज हो, तर त्यसको हामीले पहिचान गर्न, त्यो पहिचानपछि त्यो अवसर दिन, त्यसको विकास गर्न, त्यो अवसरै हामीले पाएका छैनौँ। केमा केन्द्रित हुने हो भन्ने कुरा, डाक्टर हुने मान्छे हो कि खेलाडी हुने मान्छे हो कि गायक हुने मान्छे हो कि इन्जिनियर हुने मान्छे हो कि पाइलट हुने मान्छे हो कि भन्ने थाहा कसरी पाउने हो? यो चिज हुनका लागि हामीले अवसरहरूको सिर्जना गर्नु पर्यो। पहिले ट्यालेन्ट पहिचान। यसपल्टको नीति कार्यक्रममा हामीले एउटा कुरा ल्याएका थियौँ, एउटा विद्यालयको घोषणा गरेका छौँ हामीले गएको महिना।